दर्शक महानुभावहरू, यतिखेर हामी नेपाल सरकारका निवर्तमान ऊर्जा मन्त्री दिपक खड्काको निवासमा छौँ र यतिखेर दिपक खड्काको निवासको अवस्था यस्तो छ र भित्तामा पनि लेखिएको छ रिभेन्ज जेन्जी, जेन्जी पुस्ताको आक्रमणबाट तहस नहस बनेको यो खण्डहर जस्तै बनेको यो दिपक खड्काको निवास। यतिखेर हामी यहाँ देख्न सक्छौँ विभिन्न गाडीहरू जलाइएका छन्। यहाँ गाडीहरूको निकै नै शौकिन देखिन्छन् देउवा। यो पार्किङ क्षेत्र हो। यहाँ लस्करले 3वटा गाडी राखिएका छन् र 3वटै गाडी एकदमै ध्वस्त छ। घरको अवस्था निकै नै दयनीय छ र विभिन्न रिभेन्जका शब्दहरू, अपशब्दहरू पनि लेखिएका छन्।
देखाउन त्यहीँनिर।
यहाँ भित्ताहरू फोरिएका छन्, सायद यहीँबाट भित्ता फोरेर प्रदर्शनकारीहरू भित्र छिरेको हामी अनुमान गर्न सक्छौँ। केही पनि बाँकी नै नराखी पुरै खण्डहर बनेको छ दिपक खड्काको निवास। हामी पछाडिबाट हेर्छौँ, सबै टुक्रा टुक्री छ र मानिसहरू विशेष गरी भिआइपी मन्त्री जस्ता व्यक्तिहरूको घरमा पैसा हुने, सुनचाँदी जस्ता कुराहरू हुने सम्भावना सहित यहाँ खोज तलासका लागि आएका छन्। कतै केही भेटिन्छ कि भन्ने आशमा विभिन्न ठाउँबाट मानिसहरू आएर खोज तलास गरिरहेका छन्।
ल भाइहरू के गर्दैछौ? के के पायौ भन त?
सुन र चाँदी।
कति पायौ?
खै थोरै पायो।
खै खै देखाउ त अलिकति। खै खै के के त्यो के के हो देखाऊ है राम्रोसित है।
चाँदी।
यसमा राख त। यो सुन होइन, यहाँ हेर्नुहोस्, निवर्तमान ऊर्जा मन्त्री,
सुन हो।
निवर्तमान ऊर्जा मन्त्रीको घरमा अहिले हामी तेस्रो दिनमा छौँ हामी। यो चाहिँ पहेँलो देखिरहेछौँ, यो चाहिँ सुन हो। अनि यतापट्टि हामी सेतो देखिरहेछौँ, यो चाहिँ चाँदी हो।
हामी यहाँ देख्न सक्छौँ, यहाँ घर छेउमा रहेको एउटा सानो कटेज पनि तहस नहस पारिएको छ, जलाइएको छ र यहाँ सानसाना बगैँचाहरू पनि हामी देख्न सक्छौँ र यसरी सम्पूर्ण घर जलाइएको छ।
मन्त्री दिपक खड्काको यो किचन हो। किचनको अवस्था चाहिँ हेर्नुहोस् त, यो पुरै तहस नहस भएको छ। र मन्त्री दिपक खड्काको यो घरभित्र अहिलेको अवस्था यो छ। यो हेर्नुहोस्, अहिले यहाँ हेर्नुहोस्।
र बाहिरको दृश्य चाहिँ यहाँ हामी यस्तो देख्न सक्छौँ। अन्त यस्तो दृश्य देखिन सक्छ, निकै मनमोहक छ दृश्य भने।
र यतिखेर हामी कौसीमा छौँ। यो हामी काठमाडौँको बुढा नीलकण्ठ देउवा चोकबाट अलिकति भित्र पर्छ यो स्थान। ऊर्जा मन्त्री दिपक खड्काको निवास हो यो। र केही पर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवास थियो। र यो केही मिनेटको दूरीमा रहेको ऊर्जा मन्त्रीको निवासलाई पनि प्रदर्शनकारीहरूले ध्वस्त पारेका छन्।